सौन्दर्य प्रशाधन भर्सेज सुन्दरी प्रतियोगिता र समाज सेवा, डाक्टर अरुणा उप्रेती। सौन्दर्य प्रसाधनको कुरै नगरौँ। यस्ता कम्पनीले कुन देशमा महिलालाई आफ्नो कम्पनीको माल सामान किन्न लगाउँदा फाइदा हुन्छ भनेर हेरिरहेका हुन्छन्। व्यापारीको धर्मै त्यही हो, अनैतिक हुने भएन। तर मैले समस्या चाहिँ तब देख्छु जब यस्ता सौन्दर्य प्रसाधन कम्पनीले मानवीय मूल्य, मानवीय सौन्दर्य चेतना आदि सबै महिलाको आँखा, नाक, दाँत, वक्ष र कम्मरमा हुन्छ भन्ने भावना जागृत गराइदिन्छन्। अनि बुद्धिजीवी भन्ने म जस्ता पनि त्यसको फन्दामा पर्छौँ। सौन्दर्य प्रतियोगिता हुँदा कुनै देशका गाउँघरका काम गरेर पसिना निकाल्ने युवती, हातमा ठेला परेका युवती, भारी बोकेर उकाली ओह्राली गर्ने युवती मञ्चमा उभिँदैनन्। उनीहरूसँग न पैसा हुन्छ न अनुहार र शरीर देखाउने सौन्दर्य। पहिले पहिले पढिन्थ्यो, संसारमा सबभन्दा बढी सुन्दरी उत्पादन गर्ने देश हो भेनेजुएला। संसारमा सबभन्दा बढी तेल भण्डारण भएको भेनेजुएलामा युवतीहरूलाई सानैदेखि सुन्दरी हुन प्रेरित गरिन्थ्यो। पर्याप्त मात्रामा पैसा नभएकाले सायद त्यहाँको समाज र परिवारले आफ्ना छोरीहरूलाई सौन्दर्य प्रसाधन दिन समस्या भोग्नु पर्दैनथ्यो र युवतीहरूको सपना नै सुन्दर बनेर विश्व सुन्दरीको ताज पहिरिने हुन्थ्यो। तर यसका लागि त्यहाँका युवतीहरूले कस्तो बलिदान गर्नु पर्थ्यो भन्ने विचार सौन्दर्य हेर्ने मानिसले थाहा पाउन सक्दैन। त्यहाँ 12 वर्षीय बालिकाको नाक पुट्ठाको शल्यक्रिया गरेर सौन्दर्य बढाउन मातापिता सहजै स्वीकार्थे। 16 वर्षमा वक्षस्थलको शल्यक्रिया गरेर ठूलो देखाइने चलन पनि रहेछ। दाँतलाई मिलाउने त सहज कामै हो, तर मातापिताले 9 वर्षीय बालिकालाई हर्मोन सुई दिएर ठूलो बनाउने काम गरिन्थ्यो भन्ने पढेपछि चाहिँ लाग्यो सौन्दर्यका लागि अलि बढी नै बलिदान दिनुपर्ने रहेछ। 9 वर्षमा त्यस्तो हर्मोन दिएपछि ती बालिकाको शरीरमा कस्तो प्रभाव पर्ला भनेर त्यहाँको समाजले किन नसोचेको? सुन्दरता भएपछि स्वास्थ्य बारे के वास्ता भनिएको होला सायद। सुन्दरी प्रतियोगितामा बुद्धिको प्रतिस्पर्धा हुँदैन। शल्यक्रिया, क्रिम, मेकअप, लुगा आदिले निर्णय गरिन्छ। सौन्दर्य प्रसाधन कम्पनीलाई कुन देशमा आफ्नो व्यापार फैलाउनु छ त्यहाँका महिलालाई सौन्दर्यप्रति जागरुक गराएर त्यहीँका महिलालाई विश्व सुन्दरी, ब्रह्माण्ड सुन्दरी बनाइन्छ। भारत, चीन, थाइल्यान्डमा पनि कम्पनीहरूले विश्व सुन्दरी र ब्रह्माण्ड सुन्दरी बनाइदिए। अब ती ठाउँका महिलाहरूले धेरै प्रसाधन प्रयोग गर्छन्। भारतमा पहिले पहिले मिस इन्डियालाई तपाईँ के गर्न चाहनुहुन्छ भनेर प्रश्न गर्दा समाजसेवा भन्थे, मदर टेरेसा मनपर्छ भन्थे। तर पछि कुनै पनि भारतीय विश्व सुन्दरी, ब्रह्माण्ड सुन्दरीले समाजसेवा गर्छु भनेको बाचा सम्झेनन्। खाद्य वस्तुमा शुद्धता हाम्रो प्रतिबद्धता।
गाउँले कृषि मार्ट, विशाल चोक, ललितपुर।
उच्च पहाडी मूलका अर्गानिक उत्पादनहरूका लागि सदैव हामीलाई सम्झनुहोस्।